Hello guys, welcome back to my new vlog. त गाइज, आजको भिडियो लास्टै मजेदार हुनेवालाको छ, लास्टसम्म एन्डसम्म बन्नु होला। र सो म जो कुरा गर्दैछु त्यो कुरा ध्यान दिएर सुन्नु होला। र फाइनली आज हामी जान लागेको छौँ तलको खोला। र खोला के भएर जाँदैछौँ भन्ने कुरा एकैपछि एकै छिनपछि तपाईँलाई थाहा होला हेर। ल सो हामी खोला चाहिँ माछा मार्न जान लागेको। हातमा डोबाटा देखेर चाहिँ तपाईँलाई थाहा भइसकेको होला। र जाल खेल्ने भने त जाल चाहिँ मेरो जाल चाहिँ कहिले चोरिसक्यो, जाल छैन। र सो डोबाटाले भए पनि हल्का फल्का ट्राई गर्न जाँदैछौँ आज। म एन्ड मेरो सन्तोष भाइ र जीवक दुई तिनजना जाँदैछौँ र एन्डसम्म बन्नु होला। र भिडियो चाहिँ आज लास्टै मजेदार हुनेवाला छ। र सो पहिले भनिरहेको छु, प्लिज लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, प्लिज प्लिज प्लिज। र सो म जाँदैछु होइन, सन्तोष भाइ चाहिँ भिडियो खिचिरह। र आजको चाहिँ सुरुवातको भिडियो सुरुवात चाहिँ पाउने पानीदेखि स्टार्ट भएको छ। सो गाइज, त हामी बिच बाटोमा आउँदैछौँ, सन्तोष घरनिर पुग्दैछौँ। यहाँ बिचमा को को ज्याङटिङ जुङटिङ अलिअलि भेटिएका छन्, हेर्न सक्नुहुन्छ। कहाँ जाने हो र? फाइनली यहाँनिर मेरो जीव भाइ पनि आइसक्यो। यहाँ अब चाहिँ यहाँ हामी चाहिँ सामान सुमान तयार गर्ने हुन्छ हल्का फल्का। त्यहाँबाट चाहिँ हामी लाग्दिनु पर्छ तल खोलातिर।
खेतबारी देखाउन एकचोटि या या।
ए बट्टा सट्टा लिएर चाहिँ यहाँ रेडी हुँदैछ होइन।
रेडी भइसक्यो, अब जाने मात्र बाँकी छ।
ए अब चाहिँ यहाँनिर चट्ट झोलामा हालिसक्यो सामान प्याक पुक, अब चाहिँ हिँड्ने। यहाँनिर चाहिँ हामीहरू चाहिँ अब लाग्दिएको होइन,
लाग्दैछौँ हामी अब भक्कन खोला। अब
हामी बाटो लाग्दिएको होइन। चाहिँ अहिले बाटोमा छौँ। बाटोमा चाहिँ मेरो जाल भेट्यो, तल बुबु घर ल्याउनु भएको रहेछ। बुबु घरदेखि मैले जाल
पाराडन
पनि ल्याएर झोलामा जाल हालिसकेँ।
झोलामा जाल छ मेरो।
जाल चाहिँ धेरै च्यातिएको छ गाइज, तर केही छैन तै पनि म देखाउने कोसिस गर्छु अहिले। तलै गएर चाहिँ बाटोमा भन्दा नि तलै गएर चाहिँ खोलामा भेटौँला राम्रोसँग। जस्तो माछा आज कति मर्छ के गर्छ र सब तपाईँलाई देखाउने छु। सुन्दै गरौँ, पछाडि चाहिँ भाइहरू छ।
केटाहरू पारा।
ल आज जस्ट आज रमाइलो हुन्छ होइन गाइज, अन्तिमसम्म भन्नु होला।
अहिले
कर्तिबम प्रतिबम मतलब हामी पुगिसक्यौँ, देख्नु सक्नुहुन्छ खोला त्यहाँ छ। हिँड्दै हामी चाहिँ आइसक्यौँ,
हिँड्दै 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 पारा छ, हिँड्दै।
देख्नु सक्नुहुन्छ। भर्खरै यसो यहाँनिर चाहिँ रोड भेटिसक्यो।
रमाइलो जस्तै बोलेको
बस हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, त्यति टाढो त छैन गाइज, तैपनि। या केटाहरू मेरो युट्युब च्यानलको बारेमा केही हल्का केही सानो शब्द कुरा राखिदेऊ न यार
अब एउटा लाइक अनि सब्सक्राइब हानिदिनु होला मेरो भिडियो हेर्नु
लाइक सब्सक्राइब चाहिँ सबैजना गर्यो।
प्लिज।
भिडियो उठाले
थिच्ने मात्र हजुरहरूको काम, अरू चाहिँ केही होइन, घ्याट्ट थिच्छ यति हो।
थिच्ने मात्र। या या
हल्का सब्सक्राइब म यस्तो लेखिदिएँ दुईवटा उनीहरूले।
हल्का कमेन्ट। फाइनल्ली गाइज हामी खोलाको सामने देख्न सक्नुहुन्छ। यो चाहिँ यतापट्टि खोलो, सानो खोलो, ठुलो खोलो चाहिँ उतापट्टि छ। र सो यिनीहरू चाहिँ बिच बाटोमा कपडा चेन्ज गर्दैछन्, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो तयारी अवस्थामा छ, डोबाटा लिएर यो सानो खोलामा चाहिँ निकाल्नको लागि माछा देख्न सक्नुहुन्छ।
हाल्दै गर्छौँ उता गएर।
मान्नु परेन क्या माथि।
या
नामले बोक्नु न यार, म सक्दिनँ कि जाल।
सो गाइज, त फाइनल्ली खोलामा हामी हेर्न सक्नुहुन्छ।
फाइनली भेटियो, फाइनली।
यो चाहिँ सानो खोलो, ठुलो खोलो चाहिँ उतापट्टि छ। र मैले पनि पानीमा चाहिँ उ गरिसकेँ इन्ट्री, हेर्न सक्नुहुन्छ। वा खोलो। र अब यो तयारी अवस्थामा छ, अहिले डोबाटा बाँध्छ अनि त्यसपछि चाहिँ हाम्रो काम स्टार्ट हुन्छ सोर्ने। तिन दुईवटा केटा चाहिँ पछाडि रहिसक्यो। हाम्रो गाउँ चाहिँ गाई चाहिँ उतिर पर्छ होइन, माथि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यसरी डोबाटा चाहिँ घाँटीमा बाँधेर अब सोर्रा स्टार्ट, खोला तर्दै।
फाइनली हामी चाहिँ पुग्यो है खोलामुखतिर।
या ला फाइनली पुगिसक्यो हामीहरू चाहिँ होइन।
अब चाहिँ सोर्रा कार्यक्रम हुन्छ अब यहाँ।
ल सोर्रा कार्यक्रम गाइज त फाइनली यो सोर्न लागिसक्यो, देख्न सक्नुहुन्छ। हेरौँ पर्छ के गर्छ। पहिलो पहिलो सुरुवात गाइज, एउटा पनि परेको छैन, बास ढुङ्गो एक्लै गाइज।
सो
गाइस त देख्न सक्छ होइन, म जाल निकाल्छु, जालको सुरुवात पनि गरौँ। ल जाल निकाल्छु म गाइस होइन, जाल कति गर्छ
हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् तल जाल तान्नु भएको छ।
गाइस। जाल गाइस त फाइनल जाल चाहिँ सानो च्यातिएको छ, देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो छ जाल चाहिँ, यस्तो छ होइन, तर के छ तै पनि ट्राई गर्नुपर्छ गाइस।
भयो।
सो म यहाँनिर निकाल्दैछु जाल होइन, हेरौँ कस्तो हुन्छ। त म यहाँनिर अब जाल हान्छु फाइनली एउटा होइन, हेरौँ सानो छ जाल चाहिँ होइन, बगिरहेको जाल चाहिँ, जाल चाहिँ बहुत च्यातिएको छ गाइज होइन, हेर्नु यस्तो निक्लिरहेको छ गाइज होइन। यसलाई चाहिँ म भोलि पर्सि यसलाई तुनेर फेरि आउँछु होइन हान्न। त्यति माछा परेन होइन, अब अर्को ठुलो खोलामा जाँदैछौँ हामीहरू चाहिँ होइन। जस्तो ठुलो खोलामा हेरौँ कस्तो हुन्छ गाइज।
अब ठुलो खोलामा गएपछि पर्छ माछा त।
त हामीहरू फाइनली यहाँनिर पुगिसक्यौँ ठुलो खोलामा। हेर्नु खोला, ठुलो खोला चाहिँ लास्ट ठुलो छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ठुलो खोला चाहिँ यस्तो छ, बहुत ठुलो छ खोला यहाँ, ठुलो खोला चाहिँ। र सो यसमा हान्ने छौँ हल्का फल्का जाल साल सोर्र सब हुन्छ, तर हेरौँ माछा कतिको पर्छ गाइस। गाइस त फाइनली हाम्रो बोहनी हेर्न सक्नुहुन्छ, सानो माछा दुईवटा परिरहेछन्, अरू त त्यहाँ लाग्दैछ त्यो पनि। खोलो बहुत ठुलो छ, लास्टै ठुलो छ गाइस, देख्न सक्नुहुन्छ।
यहाँ अरू एउटा छ।
हाम्रो बोहनी सानो देखिरहेको छैन, तर केही छैन गाइजहरू, के गर्ने, माछा लास्ट कम छन्। ओ अर्को एउटा परिसक्यो सायद, देखा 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 त, वा अहिले चाहिँ लास्ट ठुलो परिरहेको देख्न सक्नुहुन्छ गाइज यो।
अगाडि मान्छे
र अहिले चाहिँ त्यो जालको काम छैन, जाललाई चाहिँ झोलामा हालिसकेँ। अब चाहिँ चट्ट गएर चाहिँ दुइटाले सोर्ने पर्ने हुन्छ। सोरेर कति पर्छ जस्ट तपाईँलाई देखाउने छु पुरा एन्डसम्म भिडियोसम्म एन्डसम्म बन्नु होला। ए गाइस, हामी यहाँ माछा मार्दै यो तर माछा यति परिरहेको छैन, सोर। सो गाइस त यहाँनिर माछा मार्दैछ हामी चाहिँ होइन, जालको चाहिँ कामै भएन। अब डोबटाले हामीहरू हल्का फल्का मार्दैछौँ, यति मरिसक्यो हेर्नु त हल्का फल्का। यो अरे पर्दै पर्दै यार जाल लैदिए पर्छ हेर्नु गाइस।
बा ल बा कत्रो गरिसक्यो।
ल गाइस सानो माछा परिसक्यो होइन,
सानो परेछ कहाँ त फेरि।
ए
तर यसलाई पनि हाल्नुपर्ने हुन्छ होइन गाइस, के गर्ने अब यहाँ समस्या यस्तै छ, के गर्ने माछा अरे यो माछा नै हाल्नुपर्ने हुन्छ गाइस, के गर्ने अब होइन, माछै परिरहेको नि, यसलाई पनि घरमा लगाउनु पर्यो हल्का। सो गाइस के गर्ने गाइस, अब माछै कम छ हेर्नु, यति मरिसक्यो होइन, हल्का फल्का मरिसकेका छन् होइन। जस्तो भेट्दै गरौँ न, केही छैन गाइस, यस्तै छ होइन हाम्रो चाहिँ माछा मार्ने तरिका। र सो तपाईँ गाउँतिर कसरी कसरी मार्नुहुन्छ बर्खाको टाइममा माछा? हामी चाहिँ प्रायः जसो जालले मार्ने गर्छौँ, तर जाल चाहिँ अहिले छैन होइन हामीसँग, जाल चाहिँ थियो तर छुट्टिसकेको छ, मतलब फाटिसकेको छ, च्यातेको जाल त, त्यही भएर यसमा माछा एउटा पनि आइरहेको छैन। त्यही भएर चाहिँ डोबटाले गर्दा नि हल्का फल्का माछा मार्ने प्रयास गरिरहेको छौँ हामीले। जस्तो अर्को नेक्स्ट भिडियोमा भेटौँ, तपाईँ कतै नजानु, यो अझै छ भिडियो। जालले माछा मारेको देखाउँछु गाइस। झर्छ त यार।
सो गाइजहरू हेर्नु होला, बर्खा लागेको छ।
ओ my God, ढोकैमै हाम्रो चाहिँ यहाँनिर भाइ बोकिसकेको थियो होइन गाइजहरू। यहाँनिर चाहिँ यो चिबा भाइ चाहिँ बोकिसकेको थियो हल्का होइन। म चाहिँ तान्ने भनेर आएको थिएँ, तर केही छैन, हल्का सानो ऊ त तान्दै थियो होइन पानीले, तर के छैन मैले बचाइसकेँ नि त गाइज।
मेरो हाम्रो दाइहरू माछा मार्दै हुनुहुन्छ गाइजहरू, हेरिदिनु होला भिडियो अन्तिमसम्म। हेर्नुहोस् हेर्नुहोस्, दाइ चाहिँ ए एउटा दाइ बस्नुभएको छ, दुईटा दाइ चाहिँ माछा मार्न लाग्नुभएको छ। हेर्नुहोस् ऊ पर कत्रो रहेछ, त्यहाँमा मान्छेलाई चाहिँ बगाउन सक्छ। हेर्नुहोस् है, हाम्रा अर्का दाइहरू गीत गाउँदै हुनुहुन्छ। हेर्नुहोस् दाइहरू ढिको माछा मार्दै हुनुहुन्छ। कुलामा भस्मे माछा हुन्छन् गरे गाइजहरू। गाइजहरू दाइ माथिबाट पानी धुन चाहिँ ल्याउनु भएको छ। हेर्नुहोस् अब दादाले ढुङ्गो उठाउँदै हुनुहुन्छ। ल अब हामी जाँदैछौँ। ल हेर्नुहोस् पर दाइहरू दोबाट सोबाट धुँदै हुनुहुन्छ। हामीले यहीँमा कत्रो माछा मारेको थियौँ, अल्लै देखाउँछु ल तपाईँहरूलाई। ल गाइजहरू हेर्नुहोस्।
सो गाइज, त यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो माछा यहाँ यति भयो होइन। त यहाँ हाम्रो चाहिँ माछा सुट्दा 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 वाक्क दिक्क भइसक्यो होइन। माछा चाहिँ एउटा पनि परेन, सानो सानो यत्रो यत्रो माछा पऱ्यो होइन।
अब घरतिर लाग्ने सानो यत्रो यत्रो
त्यसको पनि लास्ट वाक्क दिक्क लाग्यो गाइज होइन। त्यो भएर चाहिँ हामी अब घरतिर जाने निर्णय भयो हाम्रो चाहिँ।
अब अर्कोचोटि आउने निर्णय गरियो।
त्यो भएर चाहिँ यहाँ
आएपछि बट्टा भर्ने सोचियो।
योबाट चाहिँ यही भयो सानो साना माछा यिनी होइन
धेरै पटक चाहिँ यही भयो, ठेला पनि भएन हजुर।
भएनन्। त्यही भएर चाहिँ हामीले यो के डुबडा धोएर सुकाइसक्यो हामीले चाहिँ अब होइन।
अब नास्ता खाने त्यहाँबाट घरतिर लाग्ने।
हल्का नास्ता खाने घरतिर लाग्ने गाइज होइन। र सो कस्तो लाग्यो भिडियो जो बिहानदेखि अहिलेसम्म फर्स्टदेखि लास्टसम्म कस्तो लाग्यो प्लिज सानो कमेन्ट राख्नु होला र साथै लाइक एन्ड सब्सक्राइब प्लिज।
र
हामीलाई जेकेडी भ्लगलाई प्लिज सब्सक्राइब गरिदिनु सपोर्ट। र सो अहिलेको लागि यति गाइज, अब भेटौँला नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोमा चाहिँ म जाल लिएर आउनेछु, जाल तपाईँ जरुर देखाउने छु होइन त्यति बेलाको माछा।
चुप्पा के छ त?
अहिलेको लागि चाहिँ यति। ल ल हान्ने नि त उडी उडी चुप्पा गरेर आज।